समग्रमा यहाँ मन्त्रीज्यूलाई स्वागतहरू भइला।
ल पहिला उहाँहरूलाई बोल्नु।
समग्रमा मलाई एकदमै रमाइलो लाग्यो मुभी, एकदमै राम्रो छ। अब सेकेन्ड हाफमा अलिकति बिचमा भड्किन खोजेको हो कि जस्तो जस्तो लागिरहेको थियो, तर त्यसपछि जसरी सम्हालिँदै लिएर गयो, एन्टरटेनमेन्टको हिसाबले त एकदमै एकदमै एन्टरटेनिङ छ, म्यासेजको हिसाबले पनि एकदमै म्यासेज ओरिएन्टेड छ। र म उहाँहरूको सिरिजलाई हेर्दै आएको छु। यो सिरिज उहाँहरूले जसरी बनाउँदै आउनु भएको थियो, सिरिजमा अहिले मैले हेर्दाखेरि धेरै इम्प्रुभमेन्ट देखेको छु। म उहाँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। नमस्कार।
अब हाम्रो देशको शीर्ष नेताज्यूहरू पनि यहीँ हुनुहुन्छ होइन? तपाईँ एउटा समग्र सञ्चारकर्मी भएको, सञ्चारकर्मीको नेतृत्वकर्ता भएको हिसाबले नेताज्यूहरूलाई चाहिँ यो फिल्मले कतिसम्म छुन्छ जस्तो लाग्छ?
अब उहाँहरूलाई नै कतिको छोयो भन्ने कुरा त अब शीर्ष नेताजीहरू यहाँ हुनुहुन्छ, मन्त्रीज्यू, दुईजना मन्त्रीज्यू मैले देखिरहेको छु, पूर्व प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले बताउन सक्नुहुन्छ होला। तर यसले पनि छोएन भने त अलिक गाह्रै हुन्छ होला, यो छुनुपर्ने नै विषय जस्तो लाग्छ मलाई।
अब मलाई लाग्छ सम्पूर्ण सञ्चारकर्मीहरूको नेतृत्व गर्दै तपाईँहरूले नै उहाँलाई फिल्मको बारेमा केही सोधिदिनु भयो भने अझै राम्रो हुन्छ होला।
त्यो तपाईँहरूले सोध्नुहुन्छ, मैले भन्नु
हुन्छ, यतापट्टि सर हुनुहुन्छ, यहाँलाई यतापट्टि हजुरलाई कस्तो लाग्यो फिल्म?
हजुरले बोल्नु पऱ्यो।
छमाया छप्पक्कै कतिको छप्पक्कै लाग्यो तपाईँलाई?
प्रतिक्रिया।
अब कथानक चाहिँ मिलाउनु पर्ने, त्यो अलि मिलाएको चाहिँ लागेन मलाई, किन कतिपय कुरा सही पनि छन्। विगतका इतिहासका प्रसङ्गहरूलाई हेर्दाखेरि त्यसको समीक्षा गर्नुपर्ने पाटो पक्कै पनि हो। तर राजनीतिको त्यो मात्रै तस्बिर होइन, त्यसको एउटा पाटो चाहिँ हो। समाजको सबै पक्षहरूको दुईटा पाटाहरू छन्, त्यो राजनीतिको पनि छ, समाजका विभिन्न वर्ग तह जनता सङ्घ संस्थाहरूको पनि छ, राजनीतिमा लाग्ने व्यक्तिहरूको पनि छ। त्यसलाई एकदम जेनरलाइज गरिहाल्न हुँदैन। तर पनि राजनीतिका र समाजका विकृति विसङ्गतिहरूलाई अझै राम्ररी हामीले उत्खनन गर्नुपर्ने, त्यहाँ अलिकता मिलाएको भए जनतामा एकदम लोकप्रिय भएको उम्मेदवारलाई जिताएर देखाइदिएको भए सबैको निम्ति अलि राम्रो स्वादिलो हुन्थ्यो।
यो तपाईँहरूमाथि प्रहार भएको हिसाबले अलिकति दुःख मनाउ गर्नु भएको होइन? त्यो छ नि त जनतामा एउटा वितृष्णा।
त होइन, तर त्यहाँ त प्रहार त सबैलाई छ, कसले जित्यो त्यही बिचमा जनतामा लोकप्रिय भएको मान्छेले जितेको भए ठ्याक्क उहाँलाई जिताइदियो भए कति गजब हुन्थ्यो।
पक्कै पनि रविजी, अब तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ अहिले होइन, तपाईँको लोकप्रियताको मापन गर्ने हो भने अहिले सरहरू अलिकति फिक्का पर्नुहुन्छ, त्यो दुई मत छ होइन, दुई मत छैन त्यसमा। के छ कमरेड बिपीको जस्तै चाहना पब्लिकको पनि छ, तपाईँ पनि यसरी अब राजनीतिमा आइदिनुहोस् भन्ने।
होइन, अब म एउटा सञ्चारकर्मी हुँ, मैले पहिला पनि भनेको छु, मेरो जिम्मेवारी हरेक मान्छेले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा गर्न सक्यो भने त्यो नै सबैभन्दा सच्चा एउटा काम हुन्छ। त्यस कारणले मैले अहिले भन्नुपर्दा चाहिँ एज अ सञ्चारकर्मीको रूपमा आफू अझ बढी जिम्मेवार कसरी बन्ने भन्ने नै मेरो सोच छ। किनभने राजनीति मैले जानेको र मैले गर्ने चिज होइन, त्यो उहाँहरूले जान्नुभएको बुझ्नुभएको कुरा हो। यद्यपि एउटा अपेक्षा के हुन्छ भने मान्छे कुनै पनि क्षेत्रमा आफ्नो क्षेत्रबाट अलिकति केही लोकप्रियता सफलता हासिल गरिसकेपछि हामीमा अलिकति त्यो राजनीतिप्रतिको अलिकति वितृष्णाले गर्दा यो मान्छे नै पोलिटिक्समा आइदिए हुन्थ्यो, अथवा कुनै सिनेमाको नायकलाई भोलि यो चलचित्रको सफलताले दीपकजीलाई पोलिटिक्समा आइदिए हुन्थ्यो भन्ने सोच्छ होला, अथवा अर्को कुनै एउटा प्रहरी अधिकारीले राम्रो काम गर्दा यो पो चाहिने हो कि भन्ने लाग्ला, कुनै न्यायपालिकाको असल मान्छे त यो पो पोलिटिक्समा चाहिन्छ हो कि भन्ने त्यो धारणा, आम धारणा चाहिँ देखिन्छ। त्यसले चाहिँ राजनीतिज्ञहरूले, देशका राजनीतिज्ञहरूले अब केही त गडबड छ है भनेर सोच्नुसम्म पर्ला, तर त्यसको विकल्प राजनीतिज्ञको विकल्प राजनीतिज्ञ नै हो जस्तो लाग्छ मलाई।
एक लाइनमा मैले जोडेँ, राजनीति घाउ हो भने उपचार पनि राजनीति नै हो, दलहरू नै हो उपचार गर्ने, होइन? यो चाहिँ म जोड दिन चाहन्छु।
रुकमगत सर, के छ हजुरको प्रतिक्रिया?
अहिलेको पोलिटिसियनहरूलाई it's a great lesson how the basic essentials of people are forgotten on the party politics. It's a great lesson that our leadership need to learn it. Thank you.
Lesson भन्दा पनि रिभोल्युसनको जरुरी देखिएको छ, पब्लिकको चाहना त्यो छ, तपाईँ पनि भोलि राजनीतिमा आइदिनुहोस् भन्ने पब्लिकको चाहना छ, त्यो पनि चाहना छ।
यो पब्लिकले चाहँदैमा तुरुन्त राजनीतिमा आउने कुराहरू चाहिँ त्यो चाहिँ अब धेरै विचार गर्ने कुराहरू छन्। त्यसका धेरै अप्ठ्याराहरू, बाधाहरू, व्यवहारिकताहरू छन्। अघि भने जस्तै राजनीति राजनीतिज्ञले नै गर्ने हो, देश चलाउने भनेको पोलिटिकल पार्टीले नै हो। तर त्यो पोलिटिकल पार्टीले आफ्नो सिद्धान्तमा आफ्नो केमा जनताको स्वार्थ हेर्ने कि आफ्नो स्वार्थ हेर्ने, त्यसमा चाहिँ विचार गर्नु पऱ्यो। र मैले भने यो चाहिँ अब धेरै कुरा भन्नै पर्दैन, यसले कति लेसन दिएको छ यो फिल्मले राजनीतिज्ञहरूलाई, हाम्रा राजनीतिज्ञहरूलाई त्यसबाट चाहिँ उहाँहरूले विचार गर्न अति नै जरुरी छ र त्यो जनताको चाहना, जनताले के चाहेको छ, बेसिक एसेन्सियल के हो, त्यतातिर ध्यान दिन पर्ने अति नै जरुरत छ।
यता माननीयज्यूहरू पनि हुनुहुन्छ।
यता मन्त्रीज्यू,
मैले चाहिँ यसमा यो दिपाजी, दिपकजी लगायत सबै साथीहरूलाई मेरो चाहिँ शुभकामना छ। उहाँहरूले हरेक फिल्महरू बनाउँदा केही न केही म्यासेज दिइराख्नु भएको छ। यसमा पनि एउटा म्यासेज के भने राजनीतिमा नयाँ नयाँ मान्छेहरू, नयाँ पात्रहरू आउनुपर्छ, आइराख्छ भन्ने म्यासेज जस्तो मैले लाग्यो र जनताको भावनाहरूलाई प्रतिनिधित्व गरिराख्नुपर्छ राजनीतिक दल या नेताहरूले भन्ने म्यासेज पाएँ। त्यो असाध्यै हामी नेताहरूको लागि राम्रो म्यासेज हो। र साथै मेरो शुभकामना के भने सकेसम्म दिपाजी नै, दिपकजी नै, अझ यहाँ रविजी पनि हुन्छ, आएर पार्टीमा अझ चाहिँ यसरी प्रतिस्पर्धा गर्दै गर्दै भइराखेका दलहरू, भइराखेका नेताहरूलाई अझ प्रतिस्पर्धाको अझ मजा हुन्थ्यो होला भन्ने लागेको छ। त्यस अर्थमा यो म्यासेज कस्तो भने जनताको भावना बुझेरै काम गर्नुपर्छ भन्ने म्यासेज हामीले ग्रहण गरेका छौँ। यो ठिकै छ, सबै कुरोमा सहमत हुनुपर्छ भन्ने छैन, तर मूल म्यासेज चाहिँ ठिक छ। त्यसै गरी चाहिँ मिडियामा पनि नयाँ मान्छे आउँछ, ब्युरोक्रेसीमा नयाँ आउँछ, अरू हरेक क्षेत्रमा नयाँ आउँछ। हिजोको चाहिँ आर्मी चिफभन्दा आजको आर्मी चिफ राम्रो हुनुपर्छ, हिजोको पत्रकारभन्दा आजको पत्रकार राम्रो हुनुपर्छ, हिजोको पोलिटिसियनभन्दा आजको पोलिटिसियन राम्रो भएन भने समाज अगाडि जान सक्दैन, देश अगाडि जान सक्दैन। हरेक ठाउँमा नयाँ पुस्ता नयाँ ढङ्गले आउँछ र आउनु पनि पर्छ। म यसको म्यासेजलाई स्वागत गर्न चाहन्छु।
यतापट्टि माननीयज्यू एकदम छोटकरीमा।
त्यही त के को धेरै लामो।
समग्रमा फिल्म कस्तो लाग्यो?
राजनीतिले जनताका समस्याहरूलाई बुझेर बोक्न सक्नुपर्छ र पुराना कतिपय मान्यताहरूलाई समय सन्दर्भमा परिवर्तन गर्नुपर्छ। हरेक विषयमा राजनीतिको पहुँच पुर्याउनु हुँदैन र लोकप्रियता क्षेत्र अनुसार फरक फरक हुन्छ। त्यसकारणले एक क्षेत्रमा लोकप्रियता हुनासाथ त्यो लोकप्रियता राजनीतिमा पनि लोकप्रिय नै हुन्छ भन्ने कुरा भन्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ राजनीतिभित्र राजनीतिकै लोकप्रियता र लोकप्रिय व्यक्ति नै जनप्रतिनिधि हुनुपर्छ। परम्परागत सोच बोक्नेहरू मात्र अब टिक्न सक्दैन।
धन्यवाद।
यहाँहरू बोल्नुभयो यताबाट पाल्नु होला, बोल्न बाँकी भएको
यता यता यहाँ यङ, हाम्रो यङको
सर।
अहिले जनताले निकै नै रुचाएका नेता आउनु भएको छ Yogeshji, समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई?
thank you.
अब सबभन्दा पहिले म हाम्रो दिपकजी र दिपाश्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कलाकारितामा जुन जोडी छ, यो जोडी वास्तवमा धेरै राम्रो जमेको छ। यो फिल्म उहाँहरूले जुन सोच, जुन परिकल्पनामा बनाउनु भएको छ, त्यो परिकल्पना धेरै राम्रो छ। त्यसको लागि म दिपकजी र दिपाश्रीजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै यहाँ यो फिल्ममा सफलताका साथ आफ्नो प्रदर्शन गर्नुहुने हाम्रो जितु नेपालजी, केदार घिमिरेजी, हाम्रो के के अधिकारीजी लगायत सबै कलाकारलाई पनि म धन्यवाद दिन चाहन्छु। हरेक फिल्मका आफ्ना आफ्ना सन्देशहरू हुन्छन्, यसको पनि केही सन्देश पक्कै छ। के यसको सन्देश मैले के बुझ्छु भने नेपालमा ठुल्ठुला क्रान्तिहरू भए, 7 सालमा क्रान्ति भयो, 46 सालमा भयो, 62 63मा भयो, ती क्रान्तिहरूले राजनीतिक व्यवस्था बदले। अब सँगसँगै विकासको काम पनि अगाडि बढाउनु पर्छ है भन्ने सन्देश दिपकजी र दिपाश्रीजीले दिनुभएको छ। उहाँहरू एउटा कलाकार भएको हुनाले राजनीतिक दलको पनि केही उहाँहरूले आलोचना गर्ने कुरा स्वाभाविक छ, त्यसलाई म स्वाभाविक ढङ्गले लिन्छु। सँगसँगै एउटा नागरिकले आफ्ना प्रतिनिधिहरू छान्न त्यत्तिकै उत्सुक हुन्छन् र आफ्नो प्रतिनिधि मार्फत आफ्ना समस्यालाई समाधान गर्न पनि नागरिकहरू चाहिँ सङ्गठित ढङ्गले अगाडि बढ्छन् भन्ने सन्देश जुन उहाँहरूले दिनुभएको छ। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष नै के हो भने नागरिकहरूको सर्वोच्चता हो। यो फिल्ममा नागरिकहरूको सर्वोच्चता, जनताको सर्वोच्चता उहाँहरूले स्थापित गर्नुभएको छ। त्यो राजनीतिक दल मार्फत अभ्यास हुन्छ। कुरा त्यही हो।
विश्वप्रकाशजी, तपाईँलाई कस्तो लाग्यो फिल्म?
अब फिल्मले चाहिँ एउटा तस्बिर देखाएको छ नेपाली समाजको। फिल्मको कोणबाट मात्रै भन्ने हो भने सबै कलाकारको अभिनय एकदम राम्रो छ।
डाइरेक्टर साहबको प्रस्तुति अत्यन्तै राम्रो छ र सिङ्गो टिमको टिम स्पिरिट, टिमको प्रस्तुतिले नै यो फिल्म सफल भएको छ। अब फिल्मले दिने सन्देशको कुरामा चाहिँ मलाई लाग्छ तीनवटा कुरा चाहिँ यसले खास रूपमा चित्र अभिव्यक्त गरेको छ। पहिलो, हाम्रा नेपालमा रहेका कैयौँ गाउँहरूको चित्रलाई यसले देखाएको छ।
विषयहरू भइहाल्यो, एउटै त
दोस्रो, ती गाउँहरूमा हामीले द्वन्द्व गरेर बस्दाखेरि, एउटा गाउँले अर्को गाउँसँग नमिल्दाखेरि, एउटा दलले अर्को दलसँग नमिल्दाखेरि, राज्यले राख्नुपर्ने, राजनीतिक दलहरूले राख्नुपर्ने गम्भीरता नराख्दाखेरि गाउँले भोगेको पीडा छ। सँगैमा तेस्रो यसमा सन्देश के छ भन्दाखेरि भने, जब वल्लो गाउँ र पल्लो गाउँ मिल्नतर्फ लाग्छन्, जब एउटा दल र अर्को दलको बिचमा दलहरूले दिल मिलाउनतिर लाग्छन्, तब त्यसपछि एउटा समाधान प्राप्त हुन सक्छ भन्ने देखिएको छ। सबैभन्दा महत्त्वपूर्ण यो फिल्मले नागरिक जागरुकतालाई प्रस्तुत गर्न खोजेको छ। यसको लागि म सिङ्गो टिमलाई चाहिँ, यसका निर्देशकदेखि सबै कलाकार साथीहरूलाई चाहिँ धेरै सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु र सबैलाई, यो नेपाली दर्शकहरूलाई, स्वदेश र विदेशमा रहनुभएका सबै दर्शकहरूलाई यो राम्रो प्रस्तुति एकपटक हलमा आएर हेरिदिनलाई म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
बोल्नु पर्यो मैले।
कोमलजी पनि आउनु होला प्लिज।
लागेँ ल।
कस्तो लाग्यो तपाईँलाई समग्रमा फिल्म?
सर्वप्रथम त यो फिल्म निर्माण गर्न संलग्न हुने निर्माता, निर्देशक, कलाकार आदरणीय सबै महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र म एउटा राजनीतिक कार्यकर्ता भएको नाताले मेरो लागि यो अत्यन्त एउटा लेसनको रूपमा मैले यसलाई दिलदेखि लिएको छु। र आज देशको परिस्थिति र यो फिल्मको सन्देशलाई हामीले तुलना गरेर हेर्दा अब बोल्ने भन्दा गर्नेतिर हामी राजनीतिक गर्ने राजनीतिक कर्मीहरू बढी अग्रसर हुनुपर्छ, व्यवहारिक रूपमा हामी आफूलाई उतार्न सक्नुपर्छ भन्ने सन्देश यो फिल्मको भन्ने मैले बुझाएको छु। र यो जुन पानीलाई मूल विषय बनाइएको छ र अहिले नेपालको समग्र परिवेशमा आज पनि कतिपय हाम्रा गाउँ बस्तीहरू, पहाड हिमालका विशेष बस्तीहरूमा यो पानीको मूलको यस्तो यो वास्तविक चाहिँ समस्या र वास्तविकतालाई अहिले उजागर गरेको छ। विशेष गरी सम्पूर्ण यो फिल्ममा आबद्ध निर्माता, निर्देशक, आदरणीय कलाकार साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु र दीपावलीमा को उपलक्ष्यमा कलाकार साथीहरू र सम्पूर्ण पत्रकार साथीहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
जसो माननीयजी कोमल ओली, तपाईँले त दिपकजीको सबै फिल्महरू हेर्नु भएको छ होइन, योभन्दा अगाडिका
Thank you.
एक दिन पस्नु पऱ्यो दीपावलीमा, चेस त हामीसँग गर्नु पऱ्यो नि
5वटै फिल्म हेर्नु भएको छ, यो फिल्म चाहिँ कस्तो छ विगतका फिल्म?
सबैजनालाई मेरो नमस्कार।
जितु, एक दिन चेस गर्नुपर्छ है।
सर्वप्रथम म दिपेन्द्र लामालाई स्टोरी र डाइरेक्सनको लागि हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको फिल्मले वास्तविकतालाई छोएको छ र म एउटा राजनीतिक कार्यकर्ताको नाताले भन्न चाहन्छु, यसलाई आत्मसात गरेकी छु कि जनताको चाहनालाई परिपूर्ति गर्नको लागि राजनैतिक पार्टीहरूले कतिसम्म ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यो चलचित्रले हामीलाई सन्देश दिएको छ।
लायो हुन्छ, लायो हुन्छ, एक दिन चेसको निमन्त्रणा
यो सन्देशलाई मैले सकारात्मक रूपमा आत्मसात गरेकी छु र यसमा चाहिँ यो सन्देशमूलक छ, यसले इन्टरटेन गराउँछ, इन्टरटेन इन्टरटेन इन्टरटेन, यति राम्रोसँग हँसाउँछ अनि कसैलाई बोर फिल हुँदैन। यसको म्युजिक राम्रो छ, यसको डायलग राम्रो छ, कलाकारहरूको एक्टिङ राम्रो छ। त्यसैले गर्दाखेरि यो मलाई लाग्छ छ माया छपक्कै चलचित्रको नाम जस्तै छ, त्यस्तै गरिकन हाम्रो मनमुटुमा छपक्कै बस्न सफल छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आएर चलचित्र हलसम्महरू आएर यो चलचित्र एकचोटि हेरेर सन्देश लिनुहोस् र मनोरञ्जन पनि लिनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
आउनु होला प्लिज, कलाकारहरू पनि सँगै बसिदिउँ न, राम्रो हुन्छ। केकेजी आउनु होला, दिपाजी पनि आउनु होला होइन, परिचय पनि गराइदिनु होला।
सोध बाबु।
कस्तो लाग्यो तपाईँलाई छ माया छपक्कै?
दिपक राजगिरी चाहिँ एकदम आफ्नो भाइ होइन भनेर नसम्झेर एउटा विशुद्ध दर्शक भएको हिसाबले तपाईँ भन्नुहोस्, यो फिल्म कस्तो भयो?
दिपक राजगिरी भाइ, ए भाइ नभनिकन दिपक राजगिरीले जुन कथा, स्क्रिप्ट, पटकथा, संवाद जुन लेख्यो त्यो नेपालको सर्वाधिक उत्कृष्ट र यसमा कुनै सङ्कुचित, कुनै एउटा त्यो भ्रम, कुनै एउटा मनमा नराखिकन भन्ने हो भने 100 होइन 300 नम्बर उसले पाएको छ मैले दिनु पर्दाखेरि।
फेरि भाइ भन्नु, भाइ नभनिकन
र आर्टिस्टमा उसको दुई तिनवटा त्यो सिरियसपनबाट म र सुरेन्द्र केसी मुलासाक सँगै बसेका थियौँ, हामी रोयौँ पनि। र यो यसमा अझ बढी मलाई माग्ने बुढाको एउटा डायलग जति त्यो डाइरेक्सनले त्यो संवाद दिएको छ त्यसमा एउटा पनि खेर गएको छैन। जितेन नेपाललाई जुन किसिमको एउटा लभको त्यो उद्योग छ त्यसमा पनि अत्यन्त सशक्त गरेको छ। समग्र रूपबाट डाइरेक्टर, पात्र र music, background music, lighting, camera, everything मेरो तर्फबाट 100% सक्सेस। एकचोटि सम्पूर्ण नेपाली दाजुभाइहरूले र स्पेसल राजनीतिमा लागेका राजनीतिक साथीहरूले पनि एकचोटि हेर्नुपर्ने। यो पानीको विषयमा म पनि अलिकति यो पानीको विषयमा चाहिँ म परेको छु। मेरो घर नेर एउटा कुलो थियो, कुलोमा पर्दाखेरि झगडा पर्दाखेरि मेरो दाइले एकजना दाँत फुकालेको थियो र मेरो दाइ 28 दिन जति जेल पनि परेको थियो। किनकि यो एउटा राष्ट्रिय समस्या, देशमा यो किसिमको यस्तो किसिमको उस्तो किसिमको गर्नुभन्दा पनि एउटा जनताको समस्या ल्याएर उठ्ने चाहिँ एउटा अत्यन्तै राम्रो सन्देशमूलक फिल्म छमाया छपक्क बन्न सफल भएको छ। आज सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, स्पेसल दीपक भाइलाई र दिपेन्द्रलाई धेरै धेरै धन्यवाद। Thank you भाइ।
मोहन सर जस्तो अलिकति बिचमा गएर बोलिदिनु होला। र यता हाम्रो भीम पराजुली सर विराटनगरका मेयर अहिले काठमाडौँमा आउनु भएको छ।
भुवन दाई, how are you?
काठमाडौँमा काकाकुल छ अझै पनि, विराटनगरमा त्यो समस्या नपरोस्। कस्तो लाग्यो समग्रमा भुवनजी तपाईँलाई, भीम सर कस्तो लाग्यो फिल्म?
भुवन दाई पहिले बोलिहाल्नुहोस्।
मैले जे पनि बोल्नुपर्ने कुराहरू थियो त्यो सबै किरणले बोलिसक्नु भएको छ। सो किरणले जे भनेको कुरा एब्सोल्युटली 100% त्यो कुरा नै राइट हो। र सिनेमा एकदमै मनोरञ्जनको साथसाथै हामीलाई विश्वास थियो दिपा, दीपक, केदार, जितुले बनाएको सिनेमाहरूले दर्शकको मन जित्छ भनेको सबैलाई विश्वास थियो। तर यसमा मनोरञ्जनको साथसाथै एउटा सन्देश पनि यसले छोडेको छ, त्यो जुन एउटा म्यासेज थ्रो गरेको छ र यसको लागि म डिरेक्टर दिपेन्द्र लामालाई पनि बधाई दिन चाहन्छु। र सबै मान्छेले, सम्पूर्ण दर्शकले यो फिल्म हेर्नुपर्छ र यस्तै चलचित्रहरूलाई प्रोत्साहन दिनुपर्छ। र यही ऐतिहासिक अवसरमा नेपाल गभर्मेन्टलाई पनि एउटा सुझाव दिन चाहन्छु, किनभने यहाँ आजको दिनमा यो विशेष सोमा धेरै नेता मन्त्रीज्यू को पनि यहाँ आगमन भएको छ। त सो उहाँहरूले नेपाली सिनेमाको मर्काहरू पनि बुझ्नुभयो होला, नेपाली दर्शकको पनि मर्का बुझ्नुभयो होला। सो नेपाली सिनेमा, यसै गरी नेपाली सिनेमालाई फर्स्ट प्रायोरिटीमा राखेर सबै नेपाली चलचित्रलाई माया गरिदिनुहुन्छ उहाँहरूले यो फिल्म हेरेपछि र यसले के भन्न खोजेको भने बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र सबै दर्शकले एकचोटि सिनेमा हेर्दा हुन्छ। It's absolutely fantastic movie भन्न चाहन्छु।
माग्नेजीको अभिनय कस्तो लाग्यो तपाईँलाई? मैले अलिकति सोध्न चाहेँ, आइदिनु होला प्लिज।
यो
अगाडि न सँगै आउनु।
केदारको अभिनय यसमा मैले भने होइन, हुन त सम्पूर्ण टिम यसमा होइन, मैले यो फिल्ममा दिपालाई मिस गरेँ होइन, तर पनि दिपालाई मिस गरेँ, तर पनि केदारको जुन चाहिँ यसमा चाहिँ सिनेमाको एउटा मेन एउटा कि जब जब केदारको पर्फर्मेन्स आउँछ तब तब मान्छेहरूलाई एकछिन पनि कहीँ ड्र्याग बोरिङ हुनु दिँदैन।
केही गरेन। दिपालाई मिस गरेँ।
बाँकी विषयवस्तुले पनि छोएको छ र सबै आर्टिस्टले आफ्नो आफ्नो भूमिका एक्सलेन्ट गर्नुभएको छ। I really appreciate and I love all the team. Thank you very much.
Bhim sir छोटो यहाँको कस्तो लाग्यो समीक्षा?
अत्यन्त सुपर डुपर हिट छ फिल्म र हामी जस्तो राजनीतिक कर्मीले पनि यो फिल्मबाट एउटा म्यासेज लिनुपर्छ र यस्तो फिल्म वास्तवमा बनाउनुपर्छ भन्ने म सम्पूर्ण फिल्म बनाउने निर्माता चलचित्रकर्मीहरूलाई अनुरोध गर्न चाहन्छु। नेपालको एउटा यथार्थपरक, वस्तुपरक र जुन राजनीतिक घटना छ त्यसलाई एउटा फिल्मको माध्यमबाट जुन देखाउनु भएको छ, म त हृदयदेखि नै यो फिल्म बनाउने इन्टायर टिम, दीपक, दिपा लगायत कलाकारहरू वास्तवमा जीवन्त अभिनय छ र एउटा सन्देश दिएको छ। त्यसको लागि हामी धेरै नेताहरू छौँ, अभिनेताहरू हुनुहुन्छ, वास्तवमा यस्तो फिल्म बनाऊ जसले नेपाली माटोलाई छुओस् र नेपालीहरूको मनमस्तिष्कमा यो घुसोस् पनि, यो हामीलाई घुसेको पनि छ र भोलिका दिनमा यस्ता फिल्महरू बन्न सक्यो भने सबै नेता पनि तह लाग्छन्, नेपालीहरू पनि वास्तवमा सही ठाउँमा हामीले निर्णय गर्नुपर्छ भन्ने कुरा पनि बुझ्छन्। यो मनन गर्न आज जरुरी पनि छ। अत्यन्त राम्रो, अत्यन्त ठुलो जिम्मेवारी यसले हामीलाई दिएको छ र वास्तवमा रियल घटनालाई कथावस्तुमा ल्याएर जसरी प्रस्तुत भएको छ, यसले गर्दा कोही पनि नेताहरू मात्तिने अवस्था हुँदैन यस्ता फिल्महरू बन्यो भने र नेपालीहरूले पनि आफ्नो सही निर्णय पनि गर्न सफल हुन्छन् र सही नेता चुन्छन्।
तपाईँमाथि जिम्मेवारी कतिको थपिदियो त?
आज असल नेताको अभाव छ, हरेक क्षेत्रमा असल व्यक्तिहरूको अभाव छ। आज फिल्ममा पनि असल नेता, असल चाहिँ कलाकारहरूको, असल कथावस्तुको जुन अभाव भएको अवस्थामा दीपक र दिपाले इन्टायर यो फिल्महरू बनाउनु भयो। म सबैलाई नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाहिरको मार्केटको बिजनेस कस्तो छ र काठमाडौँको बिजनेस कस्तो छ दिपकजी?
सबभन्दा पहिला म नेताजीहरूको भनाइलाई थोरै जोड्दै अनि त्यहाँ जान चाहन्छु। कतिपय मान्छेलाई लाग्न सक्छ, मैले अघि भने कतिपय मान्छेलाई के लाग्न सक्छ भने राजनीति बिग्रेको छ भने मतलब त्यसको उपचार चाहिँ अर्कोबाट खोज्नुपर्छ, अरू कुनै व्यक्तिबाट खोज्नुपर्छ भन्ने आशयलाई त्यस्तो मनमा राख्दै नराखौँ।
किनभने राजनीति बिग्रिएको छ भने बनाउने पनि राजनीतिले नै हो। यो चाहिँ एउटा कुरा बुझौँ, किनभने हामीसँग दलीय व्यवस्थाको अर्को विकल्प खोज्ने अथवा त्यस्तो केही सोच छैन। हामीलाई खालि के छ भने जसरी सिनेमाको अन्त्यमा हामीले देखाउन खोजेको छौँ कि यदि दलले उपचार खोजेन भने जनताले चाहिँ तपाईँहरूलाई त को चाहिँ ठिक को चाहिँ बेठिक भन्दा पनि हाम्रो समस्या चाहिँ सबभन्दा पहिला सम्बोधन गर भन्ने कुरा चाहिँ आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो कुरा म प्रश्न पार्न चाहन्छु, किनभने हामी चाहिँ एकजनालाई व्यङ्ग्य हान्दाखेरि के लाग्छ पुरै सिस्टमलाई व्यङ्ग्य हाने भन्ने सोचिन्छ, त्यो नसोचौँ। अब म तपाईँको प्रश्नमा जान चाहन्छु।
आज अब रुनु भएको छ कि छैन पछिल्लो टाइम?
हजुर,
छैन,
छैन,
एक दिन रहेछ छोड्नु भयो।
बिजनेसको कुरा चाहिँ अब एकदमै सबभन्दा ठुलो चाहिँ अब यस्तो बेलामा सिनेमा रिलिज भएको छ कि दसैँ सकिएको बेलामा रिलिज भएको छ। मानिसहरू कार्यालय जाने, अब काममा फर्कने, अब कति साथीहरूले भन्नुहुन्थ्यो ए सिनेमा कस्तो टाइममा रिलिज गरेको, यो त दसैँ सकियो त, अब दसैँ सकेपछि कहाँ सिनेमा हेर्न आउँछ भन्थ्यो। तर होइन, सिनेमा हामी दर्शकको मनमा बसेर रहेछौँ। हाम्रो टिम दसैँ सकेपछि पनि यो भिड बिहान अलिकति स्लो हुन्छ, 11-12 बजीसम्म स्लो हुन्छ, 12 बजेपछि फेरि 1-2 बजेपछि सब हलहरू हाउसफुल भइरहेछन्। मान्छे काम छोडी छोडी आएका छन्, परिवार परिवार 25वटा 26वटा टिकट एउटा परिवारले काट्छ। त्यो एकदमै धेरै उत्साहित छौँ हामी। त्योभन्दा पनि बढी सिनेमा चाहिँ ले दिएको सन्देशप्रति जनता एकदमै धेरै खुसी छन्, त्यसमा चाहिँ ह्याप्पी छौँ हामी।
जस्तो सेटमा त तपाईँहरूले एकअर्काको सिन हेरिसक्नु भएको थियो, फाइनली यसरी आज सबै माझ हेर्दाखेरि चाहिँ होइन, म सबैजनालाई सोध्न चाहन्छु कलाकारहरूलाई, कसको सिनमा चाहिँ कसलाई चाहिँ बढी मन पऱ्यो होइन? जस्तो केकेजीबाट सुरु गर्न चाहन्छु, केदारजी हुनुहुन्छ होइन?
I think undoubtedly सबै अडियन्सलाई जस्तै हुन त सबै क्यारेक्टरको स्पेसिफिक फिचर छ फिल्ममा होइन, त्यसमा कुनै डाउट भएन, त्यस कारण नै सबैजना हुनुहुन्छ। तर I think so stealer भनेको चाहिँ माग्ने दाई नै हो, केदार दाई नै हो, because उहाँको स्क्रिन प्रेजेन्स यस्तो छ कि त्यो आइसकेपछि मान्छेले एक फर फ्यु सेकेन्ड सबै चिज नै बिर्सिदिन्छ एकैछिनलाई कि, अनि फेरि स्टोरीमा ब्याक जान्छ। त्यो मैले एज एन अडियन्स पनि फिल गरेको हो। I think सबैजनाको समग्रमा त्यही नै होला, सबैको, तर काम राम्रो छ।
यता सुपुष्पाजी जोडी भएर खेल्नु भएको छ होइन, के छ तपाईँको अगाडि आइदिनु?
तपाईँ अगाडि आउँदा हुन्छ, हामी छेकिँदैनौँ, के भयो?
सेल्फी खिच्दैनौँ हामी।
मेरै छेउमा आएर उभिएर मलाई होचो देखाएर।
हजुर, मलाई पनि माग्नु दाई, अब सबैजना नै केकेजीले भन्नुभएको जस्तै नै होइन, सबैजना एकदमै राम्रो हुनुहुन्छ होइन, तर मलाई नि केदार दाई एकदमै के उहाँ त मुटु जस्तो क्या छमाया छपकेको, एकदमै धेरै मन परेको थियो माग्नु दाईको एक्टिङ।
जितुजी के छ त भनिदिनु होला होइन?
सबैभन्दा मेरो प्रिय मान्छे माग्नु होइन। अब समग्रमा सबैको अभिनय जस्तो प्रकाश दाई रियल नै यस्तो अभिनय गर्नुभएको छ प्रकाश दाईले। अब खालि विधा फरक भयो। अब केदारको चाहिँ कस्तो छ, केदार भनेकै त्यही हो, किनभने केदार आउँदा हाँस्नुपर्छ भन्ने हाम्रो पनि पहिले मान्यता थियो। त्यस कारण हामीले सबै हँसाउने पञ्च सकभर केदारतिरै राख्ने भनेर राखेको। केदारको क्यारेक्टर नै त्यस्तो बनाइयो, अब त्यो गोलीकाण्ड छ भनेर। त्यस कारणले त्यो क्यारेक्टरले यसरी भिजेर गरेको छ। केदार भने यस्तो चिज हो, एटम बम हो, पड्किहाल्छ।
यता तपाईँ अभिनय नगरी कि आमा नै मान्छु म रमाजी होइन, पछिल्लो टाइममा धेरै फिल्महरू बने, उच्च कोटिका बने, तर तपाईँलाई बिर्सेका थिए धेरै मेकरहरूले होइन। यसबाट दिपकजीले आमाको रोलमा खेलाउनु भएको छ होइन, के भन्नुहुन्छ? फिल्ममा अलिकति इमोसनल पनि बनाउनु भयो तपाईँले।
अब यो फिल्म त दर्शकहरूले मन पराइदिनु भएको छ, सबभन्दा राम्रो त त्यो हो। उहाँको कथावस्तु उहाँले लेख्नुभएको, उहाँ दिपा बहिनीले लेख्नुभएको, उहाँहरू दुईजना बस्नुभयो, मिहिनेत गर्नुभयो, हामी सबै टिमले मिहिनेत गर्यौँ। हामीलाई यहाँ तन मन धन ज्यान दिएर काम गरेका छौँ, ज्यान दिएर देखिहाल्नुभयो होला।
र रियल म भनिदिन्छु सबै मिडियाको अगाडि, दिदीले रियल स्टन्ट गर्नुभयो, रियल लड्नु भएको र घाइते भएर हामीले हस्पिटल लगायौँ।
दिदी रियल लड्नु भएको, दिदी रियल लड्नु भएको, दिदीलाई त्यो सिन सक्ने बित्तिकै हस्पिटल लगेको हो, अनि दिदीलाई उपचार गरेको, दिदीलाई 2 दिनसम्म ज्वरो आयो, रेस्ट गर्नुभएको, दिदीले साँच्चैकै आफै स्टन्ट गर्छु भन्नुभयो। अनि त्यसपछि त्यो स्टन्ट गर्दाखेरि दिदीको घाउै घाउ थियो।
Thank you so much. आफै स्टन्ट गर्ने, यति कति यो उमेरमा आएर स्टन्ट गर्ने।
यो उमेरमा आएर स्टन्ट गर्ने।
ला यो नयाँ कुरो खुलिहाल्यो। अब न्यायाधीश हुनुहुन्छ यहाँ होइन, न्यायाधीशले चाहिँ क्लोज।
अनि केदारजीलाई सोध्नु भन्नु।
केदारजी भन्नु न गोलीकाण्ड चाहिँ
हजुर
सबैले तपाईँको नाम लिइरहनु भएको छ, तपाईँ चाहिँ कसको कसको कस
ए मैले यहाँ हेर्दाखेरि चाहिँ होइन, यहाँदेखि त्यहाँसम्म 30वटा माइक रहेछ, यो सबैमा सुनिने गरी बिचमा बसेर भन्नुपर्ने मैले देखेँ। एकजनाले यता बोल्ने यहाँ नसुनिने जस्तो देखेँ मैले।
हजुर।
अलिक ठुलो स्वरले बोल्छु ल, यति भेट्ने गरी। सबैजनालाई नमस्कार छ। र यो चलचित्र लागेदेखि नै मैले सुनिराखेको छु, माग्नेले हँसायो, माग्नेले हँसायो, विभिन्न ट्रोलहरू पनि बनेको, कमेन्टहरू पनि एकदम माग्ने त आहा कस्तो मजा हँसाउने यस्तो आइराखेको छ। यो चाहिँ माग्नेले हँसाएको होइन, यो चाहिँ टिमले, छक्का पन्जा टिमले नै हँसाएको हो। किनभनेदेखि यो एउटा यदि रुख हो भनेदेखि त्यसमा म यताको हाँगो होला, अर्को उताको हाँगा, कोही जरा होला, कोही के होला होइन।
त्यसैले चाहिँ यसमा चाहिँ मलाई त्यसरी भन्नुभन्दा पनि यो चाहिँ मेरो भागमा त्यो परेछ भनेर बुझिदिनु होला। म एक्लैको मेहनतले पक्कै पनि त्यति धेरै हँसाउन सकेको होइन। हाम्रो टिमले नै अघि जितु दाइले भन्नुभयो जस्तै त्यो हँसाउने भाग मेरो भागमा पर्यो, रुवाउने यता आमाको भागमा पर्यो, अर्को यता हिरो
डाइरेक्टरजीलाई पनि बिचमा राख्नु।
हाम्रो हिरो दाई हुनुहुन्छ, त्यो हिरोइजमपट्टिको भाग यता पऱ्यो होला, हिरोइनीको भाग यता पऱ्यो होला, यता अर्की हिरोइनी पछाडि मुसु मुसु होइन। यसै गरी यो भाग बन्डा गर्दा सबैका भागमा के के परे त्यही त्यही, जसरी एउटा घरमा झ्यालको छुट्टै भूमिका होला, ढोकाको अर्कै भूमिका, छानोको अर्कै पानी छेक्ने होला, त्यसै गरी यो भाग लगाएको हो। र मेरो भागमा त्यो परेकोमा म एकदम सबै छक्का पन्जा टिम भनौँ, छमाया छप्पकै टिम भनौँ, हामी जे भने पनि हामी सबैलाई टिमलाई म आज एकदमै धन्यवाद, डाइरेक्टर साहब लगायत सबैलाई म धन्यवाद भन्न चाहन्छु।
तपाईँ डाइरेक्टर
यो नबुझिदिनु होला कि माग्ने बुढाले हँसायो, यो टिमले नै हँसाएको हो। हेर्नु त एउटा प्रश्नमा कति लामो उत्तर, गोल उताबाट आएको थियो।
गोली कहाँबाट आएको थियो? दिपाजी र डाइरेक्टर साहब होइन, अन्तिममा तपाईँहरू हुनुहुन्छ वक्ता होइन।
हजुर।
खास दिपेन्द्रजी, तपाईँले यो स्टोरी कहाँबाट लिएर आउनुहुन्छ? तपाईँको तिनटै प्रयास एकदम उत्कृष्ट भएको छन्।
होइन, यो म चाहिँ स्टोरी प्रायः अब मेरो ब्याकग्राउन्ड पत्रकारिता भएको हुनाले चाहिँ पत्र पत्रिका नै हुने गर्छ।
आज जे पर्ला पर्ला अलिक ठुलो स्वरमा बोलिदिनुहोस्।
माइक यता फर्काइदिनु।
पत्रिकाहरू के अरे पत्रिकामा छापिने न्युजहरू नै मेरो कथाको चाहिँ स्रोत हुने गर्छ। यसको कथा पनि अब लगभग म घुमेकै एउटा गाउँको कथा हो। त्यसबाट चाहिँ अलिकति प्रभावित भएर यसलाई चाहिँ इन्लार्ज अब पटकथामा चाहिँ रूपान्तरण उहाँले गर्नुभयो होइन। अनि उहाँले अब पटकथा र संवादबाट चाहिँ यो कथाको हाइटलाई चाहिँ अझ बढाउनु भएको छ। यसको लागि चाहिँ म एकदमै आभार छु उहाँप्रति चाहिँ।
सबभन्दा ठुलो कुरा चाहिँ अघि हजुरहरूले सोध्नुभयो कुन क्यारेक्टर राम्रो लाग्छ भनेको, हामी डाइरेक्टरहरूको चाहिँ के हुन्छ भने सम्पूर्ण क्यारेक्टर नै डाइरेक्टर झल्किरहेको हुन्छ, डाइरेक्टरको प्रेजेन्टेसन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई रुचाइदिनु भएको छ। बिदा नभएको बेलामा पनि हजुरहरूले रुचाइदिएर दर्शकमा खचाखच हुनुभएको छ। त्यस कारणले गर्दा हामीले मेहनत गऱ्यौँ, दर्शकले यो सपनालाई साकार गरिदिनु भएको छ। त्यही भएर हामी सबैजना भन्छौँ जय दर्शक।
लास्टमा एउटा गीत त जानै पर्छ। ल हो,
गीतभन्दा पनि एउटा अन्तिम प्रश्न चाहिँ दिपक दाईको लागि, किनभने यो रिलिज डेटको लागि एकदमै लडाइँ हुन्छ। अब मलाई लाग्छ छ माया छप्पकैले चाहिँ एउटा प्रमाणित गरिसकेको छ यो रिलिज डेट चाहिँ केही होइन भनेर। अब आउने फिल्महरूको लागि तपाईँहरू कसरी रिलिज डेट तय गर्नुहुन्छ? अब चाहिँ तपाईँहरूको टिमसँग लडाइँ हुन्छ कि हुँदैन?
लडाइँ त सधैँ हुन्छ, कथामा, फिल्ममा, रियलमा सधैँ नै भइरहेको छ। सकेसम्म नभएको राम्रो, लडाइँभन्दा पनि अब मिलेर गएको राम्रो। हाम्रो कोसिस चाहिँ सधैँ नेपाली भएर नेपाली चलचित्रसँग नजुध्ने नै अहिलेसम्मको रणनीति थियो। म भोलिको रणनीति भन्दिनँ, आजसम्मको रणनीति त्यही नै थियो। सकेसम्म नेपाली फिल्मसँग किन जुध्नु भन्ने नै रहेर कहिले उता कहिले यता आइरह्यौँ। अब यो भविष्यमा चाहिँ अब यसको बारेमा म भन्न सक्दिनँ, किनभने अब सिनेमाहरू एकदम धेरै जुध्छ। खालि यति भन्न चाहन्छु कि राम्रो सिनेमा दर्शकले मन पराएपछि जुनसुकै डेटमा पनि चल्दो रहेछ भन्ने कुरा चाहिँ यो सिनेमाले प्रमाणित गरेको छ। र अब अहिले यहाँ जुन हामी सफलता सेयर गरिरहेका छौँ, यो सबभन्दा ठुलो चाहिँ हाम्रो टिमवर्क। मान्छेले यो कमेडी फिल्म भएर चल्यो भन्छ, कसैले सन्देश भएर चल्यो भन्छ, कसैले के गरेर चल्यो भन्छ, तर म यो टिमवर्कले हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। किनभने हाम्रो यो छैठौँ टिमवर्क हो। यहाँ चाहिँ जुन गुण मसँग छैन त्यो गुण माग्ने बुढासँग छ, जुन गुण माग्ने बुढासँग छैन त्यो गुण जितु नेपालसँग छ, र जुन गुण हामी तिनजनासँग छैन दिपाजीसँग छ। र अनि इन्टायर अनि हामीले जस्तो यो फिल्ममा डाइरेक्टरलाई उहाँ दिपाजीले एकदमै फुल सपोर्ट गर्नुभयो, दुईजना मिलेर काम गर्नुभयो। मैले स्क्रिप्ट लेख्दाखेरि पनि म डराई डराइकन स्क्रिप्ट लेखेको छु भने त, अनि हिरोइनहरूले पनि यति राम्रो गर्नुभयो। यो इन्टायर टिमवर्क हो होइन। अनि हामी सल्लाह गऱ्यौँ, अघि जस्तो माग्ने बुढाको लागि म धेरै ह्याप्पी छु। हामीले के गर्यौँ भने यो सिनेमा हामी गम्भीर सिनेमा बनाउँदैछौँ, गम्भीर सिनेमा बनाउँदैछौँ, हाँस्ने जिम्मा उसको काँधमा राख्यौँ। मैले भने हामी एउटा यस्तो महत्त्वपूर्ण विषय भन्न जाँदैछौँ माग्ने बुढा तिम्रो काँधमा बन्दुक राखेर भने मतलब, किनभने हामीलाई पब्लिकले हाँसेको हेर्न चाहन्छ र हाँस्ने हँसाउने जिम्मा माग्ने बुढाको थियो। र अनि हामीले त्यसमा रहेर अनि हामीले यो गऱ्यौँ। र यो अब जहाँसम्म रिलिज डेटको प्रश्नमा आउँदाखेरि चाहिँ अब रिलिज डेटको लागि लडाइँ सकेसम्म नगरे राम्रो, र अब गर्नु पर्दाखेरि पनि सकेसम्म विदेशी सिनेमासँग गर्नु राम्रो यो। र यदि भएन भने पनि सकेसम्म बिदा नभए पनि नडराउँ। जस्तो अहिले हाम्रो जुन कलेक्सन छ एकदमै ड्राई डेट हो यो, तर कलेक्सन उच्च छ। भने मतलब के भने क्यालेन्डरमा रातो चिन्ह नहेरौँ, हरियोलाई रातो बनाउनुतिर लगाउँ।
ल जाँदा जाँदै रमाइलो त गर्नै पर्यो। छ माया छ पक्कै।
छ माया छ पक्कै दिनको रातैमा लाउ माया लपक्कै सालको पातैमा जुनको जुनेली। अब यो जुनेलीले बोल्छ, उसले बोलेको छैन।
जुनको जुनेली,
मैले बोलिसकेँ।
बोल्यो? स्योर।
जुनको जुनेली
माया जुनको जुनेली कहाँ जान्छौ जुनकिरी यो माया नली, जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली।
जुनको जुनेली, जुनको जुनेली।
दिनु काका।
छपक्कै। Thank you so much.
अब।